गोकर्णेश्वर नगरपालिका नयाँपाटीको गलमटीमा खानेपानी ट्याङ्कीको उद्घाटन सम्पन्न। दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। आज फेरि तपाईहरुको साथमा नयाँ अपडेटका साथ उपस्थित भइसकेको छु म गणेश छेत्री। काठमाडौँ स्थित गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 2 स्थित नयाँपाटीको गलमटीमा खानेपानी ट्याङ्कीको समुद्घाटन सम्पन्न भएको छ। गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँपाटीको गलमटीमा खानेपानी ट्याङ्की निर्माण गरिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 गलमटीमा खानेपानी समिति अध्यक्ष मिन बहादुर लामाको सभापतित्व तथा नगरपालिकाका प्रमुख सन्तोष चालिसको प्रमुख आतिथ्यमा समुद्घाटन कार्यक्रम सम्पन्न भएको हो। त्यसैगरी कार्यक्रममा उपस्थित हुनेहरूमा गोकर्णेश्वर नगरपालिका उपप्रमुख शान्ति नेपाल, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्य, अतिथिहरू, नगरपालिकाका वडाका वडा अध्यक्षहरू, नगरपालिकाका जनप्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायत स्थानीय नगरवासीहरूको उपस्थित रहेको थियो। हेर्नुहोस् बाँकी भिडियोमा।
धन्यवाद धन्यवाद। ओहो ल स्याबास।
दाइले
ल धन्यवाद।
नमस्कार। आरामै हुनुहुन्छ नि?
ओहो नमस्कार है, नमस्कार नमस्कार। ओहो नमस्कार नमस्कार नमस्कार। ल एउटा फोटो राम्रो खिच त। धन्यवाद धन्यवाद धन्यवाद।
यहाँ अङ्कली यता लौ न, यहाँ लाउनु।
ए हो र, कहाँ बिर्सिन्छु। धन्यवाद है, धन्यवाद।
धन्यवाद है।
उता दाइलाई
यो त
दाइलाई दिदीलाई मलाई दाइ
डबले धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विशेष अतिथिज्यू लगायत।
अहिलेको भएको प्राकृतिक स्रोतबाट ती पानीहरू चाहिँ नपुग्छन्, अपुग हुन गइरहेको छ। साथै सुक्खा मौसममा हामीले त्यही पानीलाई बाँडेर खान पर्ने अवस्था रहेको छ। त्यसै कारणले मेयर साहबलाई म यही मञ्चबाट के आग्रह गर्न चाहन्छु भने हामीले शिवपुरी नागार्जुन जङ्गलमा रहेका स्रोतहरूलाई कसरी सङ्कलन गरेर त्यसमा उपभोक्ताहरूलाई सर्वसुलभ तरिकाले 24 घन्टा चाहिँ खानेपानी उपलब्ध गराउनको लागि हामीले मुहान पनि हेरेका छौँ। त्यसमा चाहिँ करिब हामीलाई 2500 मिटर जति 2 इन्चीको पाइप भयो भने हामीले अलिकति अहिलेको सुक्खा मौसममा पनि सहज तरिकाले खानेपानीको चाहिँ समस्या समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
थानको चाहिँ जग्गा आवश्यकता परिराखेको र त्यो जग्गा उपलब्ध गराउन कोही तयार नभएको अवस्थामा अनि मलाई चाहिँ के लाग्यो भने मैले आफैले यो मेरो जग्गामा चाहिँ एउटा खानेपानी ट्याङ्की निर्माण गरेर सबैलाई आफ्नो चाहिँ नि यो पानी चाहिँ नि खुवाउने चाहिँ जुन मेरो बुवाको सपना थियो, त्यो सपनालाई चाहिँ मैले साकार पार्नको लागि मेरो स्वर्गीय पिताको सम्झना स्वरूप मैले यो जग्गा दिन्छु भनेर मैले प्रस्ताव राखेँ।
त्यहाँबाट हामीले बस्तीहरूलाई खुवाएको छ गोकर्णेश्वर नगरपालिकाले। त्यस्तै वडा नम्बर 2 को यो क्याचमेन्ट एरिया जुन स्रोत भएको ठाउँ 1 नम्बरमा पनि छ, धेरै ट्याङ्कीहरू बनेर कार्य सम्पन्न हुँदै पनि छ, कोही सुरु पनि भइरहेको छ। यसले चाहिँ अघि यहाँ अध्यक्ष सरले भन्नु 28 सालदेखिको नै रहेछ र यो 160 घरलाई जुन यो पानी उपलब्ध भयो र यहाँ सबैको भनाइ चाहिँ शुद्ध भएन भने त्यो मजा भएन, त्यो पानी चाहिँ घरमा भित्र उपयोग हुनु पर्यो त्यसको र भाँडादेखि लिएर खानासम्म हुनु पर्यो। त्यसको लागि चाहिँ शुद्धिकरणको लागि गोकर्णेश्वर नगरपालिकाले त्यसलाई महत्त्वका साथ त्यो गर्छ, नत्र पानीको त्यति महत्त्व हुँदैन।
आजसम्म 80% एक घर एक धुरी जस्तो खानेपानीलाई एक घर एक धुरी भइसकेको छ। अब 20%लाई चाहिँ अब खानेपानीको लागि हामी वडाबाट पहल गर्नेछौँ र आदरणीय मेयर साहबले यसलाई परिपूर्ति गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
उहाँहरूले गरेको सङ्घर्ष देखेर म कहाँ पनि आएको हुनाले मैले पनि बुझेको छु। यो धेरै सङ्घर्ष गरेर उहाँहरूले चाहिँ नि यो वितरण गर्न सफल हुनुभएको छ। यो टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन बेला यो खानेपानी बनाउँदै गर्दाखेरि हामी अनुगमन गर्न आउने अवस्थामा त्यति बेला अग्नि सर हुनुहुन्थ्यो। हामी अनुगमन गर्न आउँदाखेरि यहाँनिर धेरै विवादितहरू पनि थिए। त्यो अवस्थामा पनि तपाईँहरूले यो 160 जनालाई खानेपानी वितरण गर्नको लागि जुन सङ्घर्ष गरेर अहिले उद्घाटन गर्नको लागि हामीले हाम्रो प्रमुख आदरणीय प्रमुखको हातबाट उद्घाटन गर्नसम्म हामीले चाहिँ नि भ्याएका छौँ। त्यसको लागि हामीले सराहना गर्नै पर्छ यो उपभोक्ता समितिलाई। त्यो कारणले गर्दाखेरि पनि यो उपभोक्ता समितिलाई यहाँको टोलवासीहरू लगायत हामी सबैजनाले फेरि पनि एकचोटि धन्यवाद दिनै पर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने अब न्यायिक समितिमा बसिसकेपछि त्यस्ता विवादित कुराहरू आउँदाखेरि मैले प्रोसेसमा जानै पर्ने हुन्छ। त्यो प्रोसेसमा जाँदाखेरि अझै पनि त्यस्ता कुराहरू छन्, अझै पनि यहाँ त्यस्ता कुराहरू आइरहेका छन्। यसलाई व्यवस्थित गर्नको लागि तपाईँले जुन पाटोबाट अगाडि बढिरहनु भएको छ अझै त्यसलाई वैधानिक रूपमा लैजानु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। विधिवत रूपमा यसलाई कानुनत खानेपानी दर्ता गरेर, खानेपानी उपभोक्ता समिति दर्ता गरेर विधिवत रूपमा वैधानिक रूपले तपाईँहरूले लैजानु हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। किनभने यो दिगो रहोस्, यो जो व्यक्ति, जो समाजसेवी मेरो आदरणीय गुरु हुनुहुन्थ्यो देवी प्रसाद भण्डारीज्यू, मैले उहाँसँग कख पढ्ने मौका पाएको थिएँ। त्यो बेला उहाँको परिवार छोरा हाम्रो श्रीधर भण्डारीज्यूले जुन आफ्नो जग्गा दिएर तपाईँहरूलाई पानीको ट्याङ्की बनाउनको लागि यहाँ जुन सदाशय देखाउनु भएर चाहिँ तपाईँहरूले खानेपानी पाउनुभएको छ, त्यसलाई दिगो रूपमा पछिल्लो पुस्तासम्मको लागि पनि रहनको लागि तपाईँहरूले वैधानिक रूपमा जानै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई दिगोपन बनाउनको लागि अझै पनि तपाईँहरूले चाहिँ नि यसलाई अगाडि बढाउनको लागि म शुभकामना दिन चाहन्छु र मेरो सहयोग चाहिएको अवस्थामा तपाईँहरू जुन बेला सुकै पनि अब के गर्नुपर्छ भनेर आउनुभएको खण्डमा मैले सहयोग पक्कै पनि गर्नेछु।
त्यसै गरी हामीले वडा नम्बर 1 मा पनि मलाई लाग्छ धेरै घरले खानेपानी पाएको छ र त्यसै गरी वडा नम्बर 3 मा पनि धेरै खानेपानीको चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ। र यो वडामा 3टा खानेपानी चाहिँ हामीले एकैसाथ सुरु गरेका थियौँ। एउटा बृहत खानेपानी कमसेकम 1.5 करोडभन्दा माथिको बृहत खानेपानीको अस्ति उद्घाटन गरेर गएको मैले यसै वडामा। अब आज यो कमसेकम 43 लाखको सम्पन्न भएको खानेपानीको अर्को उद्घाटन गरिदियो। अब अर्को कहिले बोलाउँछन् थाहा छैन, अर्को चाहिँ नि खानेपानी राइट आर्ममा भइरहेछ मेरो विचारमा, सम्पन्न भइसकेको हुनुपर्छ। त्यो अन्तिमको पैसा पनि मैले दिइसकेको हुनाले त्यो सम्पन्न भइसकेको हुनुपर्छ। त्यो के छ र यसरी चाहिँ खानेपानीको बृहत कार्यक्रमहरू यहाँ चाहिँ भए र सडकको हिसाबले पनि यसै सडकमा यसै उसमा मात्रै पनि मैले चाहिँ नि लाग्छ 25 लाख रुपियाँ चाहिँ यो ड्रेन र वालको लागि आएको हुनुपर्छ र अहिले सडकको लागि 23 लाख जति अर्को रकम पनि छ जस्तो मलाई लागेको छ यसमा। त्यस कारणले अब यो एउटै वडामा 20वटा टोल छ, 20वटै टोलमा डिमान्ड छ, सबै ठाउँमा पानी चाहियो, सडक चाहियो, यो ढल चाहियो, सबै ठाउँमा चाहिएको छ। जता छिर्नुहोस् एकतिर जता छिर्नुहोस् त्यता बाटो पनि अब यहाँ अहिले आइयो, मलाई आफैलाई लागेको थियो क्या यो बाटो चाहिँ बन्न बाँकी छ बा, अब यो माथिसम्म आउनु पर्ने छ भनेर यो सबैतिर चाहिँ यो पुर्याउँदै आएको। तर लगभग लगभग अब हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि लगभग लगभग अरू वडाको भन्दा मलाई लाग्छ डेढी पैसा चाहिँ यो दुई नम्बर वडामा ल्याउन सफल हुनुभएको छ। यो म चाहिँ ठेकेरै भनिदिन्छु, अरूले लगायो भन्दा डेढी बढी डबलै होला सायद। त्यति चाहिँ उहाँले चाहिँ चिन्ता व्यक्त गर्नुहुन्छ, धाउनुहुन्छ र ल्याउनुहुन्छ र त्यति धेरै चाहिँ नि पैसा चाहिँ आछ 2 नम्बर वडामा मलाई लाग्छ। त्यसैले गर्दा अब धेरै कामहरू हामी सम्पन्नतातिर चाहिँ लागिसकेको अवस्था छ र अहिले जुन साथीहरूको चिन्ता चाहिँ नि खानेपानी त आयो, अब यसको फिल्टर भएन भने अब त्यो घर घरमा यसलाई चाहिँ पिउने पानीको रूपमा लैजानका लागि अब यो पनि एउटा चाहिँ दायित्व बाँकी भएकै मैले चाहिँ यसलाई ठानेको छु र सबैको यो चिन्ता पनि छ। र म यसलाई चाहिँ नि अब उपभोक्ता समितिका साथीहरूलाई त्यो फिल्टर कुन सिस्टमबाट फिल्टर, कस्तो फिल्टर र त्यो फिल्टरलाई कति के पर्ने हो त्यसको एउटा चाहिँ नि व्यवस्था जानकारी गर्नुभयो भने निश्चित रूपमा नगरपालिकाले यो यति भइसकेपछि यसलाई चाहिँ पिउने पानीसम्म गराउनका लागि निश्चित रूपमा सहयोगी भूमिका खेल्ने नै छ। र यहाँसम्म आउने बाटोको लागि जति पनि अहिले रकम हामीले राखिएको छ त्यो काम सम्पन्न भइसकेपछि त्यसमा अपुग भएको कुरामा पनि हामी सधैँ नै चाहिँ नि हामी सँगै छौँ। वडा अध्यक्ष, वडा सदस्यज्यूहरू जुन परिवार 2 नम्बर वडाका निर्वाचित परिवारहरू हुनुहुन्छ उहाँसँग सम्पर्कमै छु म। त्यस कारणले अब यहाँ उपमेयरजी पनि यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि यहीँ हुनुहुन्छ। त्यस कारणले भोलिका दिनमा यहाँका अपुग कुराहरूमा नै हाम्रो पुरा गर्ने नै हाम्रो लक्ष्य हुन्छ। अब एउटा कुरा चाहिँ बुझ्न जरुरी के छ भने 9वटा वडा छ, 9वटा वडामा कमसेकम 1000-1500 वटा भन्दा चाहिँ बढी टोल छन्। त्यो सबै टोलमा डिमान्ड छ र पुरा गर्न जरुरी छ। त्यो सबैतिर डिमान्ड पुरा गर्दै हामी हिँडे पनि छौँ। आज लगभग लगभग नगरपालिकामा सबैभन्दा एउटा नगरपालिकाको एउटा वडाले मेरो विचारमा 15 करोड रुपियाँ चाहिँ नि यो तेस्रो वर्षसम्ममा 15 करोड चाहिँ को चाहिँ नि विकास निर्माण गरे हुनुपर्छ एउटा वडाले कम्तीमा। त्यस कारणले अब कुनै वडामा त धेरै छ, जस्तो अब तपाईँको अब 4 नम्बर वडामा अहिले तपाईँको अब 20 करोडको त एउटै काम भइरहेछ। त्यहाँ माथि चाहिँ नि अब 4 करोड रुपियाँ गोकर्णेश्वर महादेव थानलाई एक्स्ट्रा हामीले हाल्यौँ। त्यसमा चाहिँ त्यो देशै एउटा ऐतिहासिक ठाउँ भएर त्यहाँ 50 लाख अर्को पनि त्यहाँ हाल्यौँ। त्यो चाहिँ अब त्यो कारणवश त्यहाँ चाहिँ 5-7 करोड रुपियाँ त्यहाँ बढी गएको छ अरू वडा भन्दा यो वर्ष। त्यसले गर्दा त्यो ठुलो काम सम्पन्न पनि हुँदैछ। हेर्नु 16 करोडको चाहिँ नि सुनको छाना बनाउने काम पनि सम्पन्न हुँदैछ र 20 करोडको त्यो चाहिँ परिसर निर्माण पनि ढुङ्गा छाप्ने लगायतको काम पनि सम्पन्न हुँदै गरे हुनाले अब मलाई लाग्छ धेरै अर्थमा हामी चाहिँ नि सम्पन्नतातिर लागेका छौँ र सबैको चासोको विषय भएको हामी आउँदा पनि, हामी निर्वाचित भइसक्दा पनि 2 वर्ष भइसकेको थियो टेन्डर भएको जोरपाटी सुन्दरीजल सडक। जोरपाटी सुन्दरीजल सडक चाहिँ नि निर्माण हुनै नसक्ने अवस्थामा पुगिरहेको अवस्थामा हामीले चाहिँ नि हाम्रो सम्पूर्ण साथीहरूले परिषदको निर्णय गरेर यसलाई चाहिँ बनाउने निर्णय गरेर अघि बढेपछि अहिले चाहिँ लगभग लगभग 75-80% काम सम्पन्न भइसकेको कुरा मैले जानकारी गराउँछु। र प्रत्येक दिन अहिले हामी 9 नै वडाका वडा अध्यक्ष, मेयर, उपमेयर, प्रमुख प्रशासक अधिकृतज्यू, इन्जिनियरहरू, नगर प्रहरीहरू लगायतको चाहिँ अहिले चाहिँ उपस्थिति चाहिँ सधैँ नै सडकमा छ। अहिले बिहान 8 बजीदेखि हामी सडकमा हुन्छौँ र लगभग लगभग अब चाहिँ नि नगरपालिकासम्म पुगिसक्यो। हामीले चिन्नु लाएर सबैलाई घरपेटीलाई बोलाएर अब एक दुईजनाको त भन्न सकिँदैन। भर्खर मैले फेसबुकमा पढ्दै थिएँ, अब कोही साथीहरूले चाहिँ हालिरहनु भएको छ यहाँ, अब म दिन्न भनेर पनि, अब तैपनि चाहिँ नि हामीले चाहिँ त्यो सम्पन्न गर्ने दिशामा गइसकेका हुनाले अब लगभग लगभग बढीमा 2 महिनाभित्र पुस मसान्तसम्म मात्रै म्याद छ यो अहिलेको ठेक्का लगाउने साथीको, र त्यो पुस मसान्तभित्र काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेको हुनाले अब हामी चाहिँ नि चाँडै नै लगभग मलाई लाग्छ अब हाम्रो ढल हाल्ने काम सिद्धि नै सकेको छ। अब अलिकति लट्ठा सार्ने काम बाँकी छ, रुख काट्ने काम सिद्धियो, दुईतिर साइड ढुवाल लाउने काम सिद्धियो, चिनो लाउने काम सिद्धियो। अब चाहिँ त्यो अलिकति लट्ठा सार्ने काम सिद्धिसकेपछि अब हामी पिच गर्नेतिर चाहिँ हामी लाग्छौँ। र यो हिउँद महिना पनि छ, अब अहिले चाहिँ कुनै डिस्टर्बेन्स छैन र चाँडै नै यसलाई सम्पन्न गरिसकेपछि धेरै काम सम्पन्न भएतिर जान्छ। र अब आज यति नै भन्दै गर्दा सबैभन्दा ठुलो कुरा हाम्रो श्रीधर भण्डारीज्यूलाई मैले चाहिँ नि सम्झिन चाहन्छु, उहाँको परिवारलाई। यो दाता भनेको कुरो चाहिँ पाइँदैन अहिले, सबैभन्दा गाह्रो दाताको छ। यहाँ म हाँस उठ्छ, म चाहिँ त्यो सडकमा जाँदै गर्दा 20 रुपियाँ जग्गा हुने मान्छेले तपाईँको एक हातमा 10 चोटि डिस्कस गर्नुहुन्छ आफ्नै घर अगाडि बाटो पिच गर्नलाई 10 चोटि। त्यस कारणले यो दिनलाई चाहिँ सानोतिनो मान्छेले दिन चाहिँ सक्दैन। त्यस कारणले उहाँले आफ्नो बाबुआमाको नामबाट यो चाहिँ इतिहासमा नाम रहने गरी जुन चाहिँ यो जग्गा उपलब्ध गराउनु यो सदाको लागि इतिहासमा नाम राख्ने काम हो। र त्यस परिवारलाई चाहिँ मधुसूदन भण्डारीज्यू लगायत सम्पूर्ण परिवारलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र आगामी दिनमा हामीले यो अब अरू बाटोघाटो, बाँकी खानेपानी, फिल्टर लगायतको कुरामा अब हामीले सम्पन्न, हाम्रो चाहिँ एउटा उद्देश्य मेरो चाहिँ के छ भन्नु होला भने अब एकैचोटि त हामीले काहीँ पनि केही पनि गर्न सक्दैनौँ, सबैतिर समस्या। हिजो हाम्रो अस्ति बोर्ड बैठकमा नि यही कुरा हो, यही कुरा चाहिँ हाम्रो डिस्कस हुन्छ। के हुन्छ भने अब यहाँ आइसकेपछि अहिले खानेपानीको उद्घाटन गर्न आएको हो नि त, अब काम त बाँकी छ, फिल्टर त नभई भएको छैन। अब फिल्टरको चाहिँ सहयोग गर्छु मैले भन्नै पर्ने हुन्छ, अब यो बोलेर गएपछि दिनुपर्ने हुन्छ, दिँदाखेरि बोर्ड बैठकमा राख्नुपर्ने हुन्छ। अनि हाम्रो इन्जिनियर साथीहरूले चाहिँ नि अब यो नियमअनुसारको नगरेर बेनियममा भयो भन्छन्, कतिले चाहिँ त्यसरी पनि कराइरहेछन्। अब बिचबिचबाट भयो के भयो, अब बिचबिचबाटै हुन्छ सबै कुरा, के गर्ने। त्यस कारणले चाहिँ अब यो काम चाहिँ गर्ने नै हिसाबले हामी चाहिँ लाग्छौँ। हाम्रो उद्देश्य चाहिँ जे गरिरहेको छ त्यसलाई सम्पन्न गर्दै गइयो भने हुन्छ। अब जस्तो के हुन्छ भने 2 किलोमिटर सडक हुन्छ, 2 किलोमिटर सडकलाई चाहिँ एकैचोटि बनाउनलाई करोडौँ रुपियाँ चाहिन्छ। त्यो नभइसकेपछि हामीले चाहिँ नि त्यसलाई सम्बोधन गरेका हुन्छौँ 25 लाख 50 लाखबाट। अब त्यसलाई पुरा गर्ने त उद्देश्य पक्का पनि हुन्छ नि। त्यस कारणले अहिले ठुला योजनाहरू पनि हाम्रो छन्, जस्तो माइती नेपालबाट चाहिँ पाखातोपसम्म जाने 2 करोडको चाहिँ योजना हामीले चाहिँ राखेका छौँ। अब त्यसको पनि टेन्डर मलाई लाग्छ चाँडै नै भएर त्यो पनि सम्पन्न हुनेतिर जाँदैछ। अब तारेवीरसम्म पिच पुग्ने अवस्था छ, माथिसम्म बाटो चाहिँ नि अहिले चाहिँ नि पुगिसकेको अवस्था छ। र लगभग लगभग हाम्रो एरियामा हाम्रो नगरपालिकाभित्र धेरै बाटाघाटा खानेपानी ढलहरूको कामहरू भएको छन्। अहिले धमाधम अब चाहिँ नि हामी सिसी क्यामेरा र चाहिँ नि बत्तीहरू हालिरहेका छौँ जताततै, र खानेपानीको पनि जताततै कार्यक्रम भएको छन्। हाम्रो अहिले 5 नम्बर 6 नम्बर वडामा पनि ठुला वृहत खानेपानीहरू भइरहेको छ र 7 नम्बरमा खानेपानीको सम्पन्नता नै भइसकेको छ। अब त्यो आफ्नै सोर्सबाट त्यसै गरी चाहिँ 4 नम्बरको यो भित्ता माकलबारी एरियामा सम्पूर्ण पानीको चाहिँ व्यवस्था भइसकेको छ। र पानीको व्यवस्था हुने नभए भने म बसेको ठाउँमा हो। 9 नम्बर वडा भने हाम्रो चाहिँ नि माथि डाँडा गाउँ भन्छ, अब आरुबारी चाहिँ पानी कहीँबाट जाँदै जाएन, अब त्यो इनारकै भरासम्म आजसम्म। त्यस कारण त्यसमा चाहिँ नि अब अहिले मेलुन्चेको पानी चाहिँ गएको छ, पानी गरेर के गर्ने र, त्यो कसैको घरमाथि जाने होइन। अब ट्याङ्की चाहिँ तल तल छ घर। अब त्यस कारणले अहिले चाहिँ नि 2 वर्षको अथक प्रयासपछि त्यो चाहिँ नि अब अहिले एडिबीले चाहिँ नि एउटा स्वीकृत गरेर 2 अर्ब 17 करोडको एउटा 13 लाख लिटरको चाहिँ ट्याङ्की चाहिँ आकाशे ट्याङ्की बनाइदिने भयो। त्यो बनाइदिने स्वीकृत भएर अहिले काम सुरु भएको छ। त्यो आरुबारीको चाहिँ त्यो बस पहिलाको चोकभन्दा अगाडि त्यो खानेपानीको 28 रोपनीमा त्यो बनाउँदैछ चाहिँ सैलुङ कन्स्ट्रक्सन भन्नेलाई परेको छ, अहिले बनाउन थाल्यो। त्यसबाट चाहिँ दसौँ हजार घरलाई चाहिँ हामीले चाहिँ त्यो 13 लाख लिटरको ट्याङ्कीबाट दसौँ हजार घरलाई 24 घन्टा पानी दिने गरी त्यो एउटा पनि ल्याउन सफल भएको छौँ। यो ठुलो खुसीको कुरा छ। त्यसले माङकालसम्म यता चाहिँ नि त्यो तिनचुले, रामेटी, यता बौद्ध पछाडि, यता चामुण्डा जोरपाटी, यो सम्पूर्ण उता फैकासम्म पनि त्यसले चाहिँ नि खानेपानी वितरण गर्नेछ र अहिले धमाधम बन्दैछ। त्यो 6 महिनाभित्र पुरा गर्नुपर्नेछ। र यसरी गर्दै गर्दा चाहिँ अब खानेपानी, सडक, ढल लगायतका कार्यक्रमहरू यस वर्ष चाहिँ सम्पन्नतातिर जान्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हरेक वडाका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू बिहानदेखि बेलुकासम्म खटेर जुन चाहिँ नि तपाईँको लागि पर्नु भएको छ काममा दत्तचित्त भएर, त्यसको परिणाम चाहिँ हो यो। यो कुनै एकजनाले गरेर एउटाले मात्रै चाहिँ दौडेर हुनेवाला पनि छैन, सबैको साथ पाए भएर अहिले चाहिँ नि यो कामहरू भएको छन्। सबैभन्दा त नगरवासीहरूले हरेक विषयमा नगरपालिकालाई सहयोग गर्नुभएको छ, हरेक कुरा मान्नु भएको छ। हाम्रो सुनिल पण्डित ठ्याक्क अगाडि यहाँ उभिरहनु भएको छ। अब उहाँको ठुलो लामो पर्खाल भत्किया छ। अब यहाँ पण्डितजीहरूको त धेरै गएको छ, यहाँ धेरैको चाहिँ नि यहाँ खेत गएको छ। यहाँ अब 200 मिटरभन्दा बढी त हाम्रो विनय पण्डितकै गएको छ। त्यस कारणले अब हेमन्तजी यहाँ हुनुहुन्न, उहाँको पनि धेरै गएको छ। त्यसै गरी चाहिँ नि सुनिलजीहरूको पनि धेरै गएको छ। धेरै साथीहरूले सेक्रिफाइस गर्नुभयो भएर यो बाटो बन्न लागेको छ। त्यसै गरी अब यसै गरी दाता निक्लेर कसैले चाहिँ जग्गा दिएर ट्याङ्की नै बनाउन दिने, अब यस्तै दाताहरूको पनि सहयोग भूमिका चाहिँ चाहिन्छ। र अब मैले धेरै नभन्दै के गरौँ भने अब अहिले भाषण भन्दा नि कामतिर लाग्नुपर्ने छ। र यहाँका आवश्यकता पुरा गर्ने विषयमा यहाँका उपभोक्ता समिति, यहाँका चाहिँ हाम्रो वडा प्रतिनिधि साथीहरू र हामी मिलेर निश्चित रूपमा सकेसम्म चाँडै सम्पूर्ण कुराको चाहिँ नि एउटा पूर्णता दिनका लागि कम्मर कसेर लाग्ने कुरा बाचाबन्धन गर्दै आज मलाई यो चाहिँ नि निर्माण भइसकेको ट्याङ्की उद्घाटन गर्ने, खाने पानी जस्तो विषयको चाहिँ उद्घाटन गर्ने मौका पाएको ठाउँमा यहाँ सम्पूर्ण चाहिँ उपभोक्ता समितिका लगायत यहाँका सम्पूर्णवासीलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हामी तपाईँहरूकै साथ बसेर चाहिँ काम अगाडि बढाउँछौँ भन्ने कुरा बाचाबन्धन गर्दै फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
र यो वचनबद्धता हाम्रो नगर प्रमुखले चाहिँ दिइसक्नु भएको छ। अपेक्षा गरौँ हाम्रो माग उहाँले पुरा गरिदिनु हुनेछ भन्दै यो नजिक आउँदै गरेको हाम्रो महान चाड शुभ दिवावली तथा छठ पर्वको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब समय नभएको कारणले यो उद्घाटन कार्यक्रम यहीँ समाप्त भएको जानकारी पनि गराउँछु।